अतिथि सङ्गठनका चलायमान भाइ हाम्रा प्रवक्ता रेन्चन भाइदेव, त्यस्तै सङ्गठनका केन्द्रीय सभाका सम्पूर्ण सहकर्मी साथीहरू, ग्यासमा आसीन सम्पूर्ण हाम्रा सङ्गठनका आफ्नो जिल्लाबाट आफ्नो गाउँसभा टोल नगरसभाबाट फाल्नुभएका सम्पूर्ण सहकर्मी साथीहरू, यहाँ उपस्थित बागमती प्रदेशबाट कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका लोक समुदायका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी, मिडियाकर्मी, त्यस्तै नृत्यकार र गायककार सँगै सुरक्षाकर्मी सम्पूर्णमा म मंगोल नेसनल एसोसिएसनको तर्फबाट केन्द्रीय सर्वोच्च सभा र निर्वाचन आयोगको संयोजक हैसियतले यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जय मङ्गोल स्वीकार्नु। जय मङ्गोल। धेरै कुरा यहाँले सुनिसक्नु भएको छ। आजभन्दा करिब 35 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङले भद्रगोल जेलमा हिजो बाहिरबाट भित्रेका यहाँका शासक राजा भनाउँदाले मङ्गोलहरूको हितको निम्ति लेखिएको पुस्तक अलेखा सच्चाइ नेपाली राजनीतिमा पहिलो सङ्कलन लेखे बापत उहाँलाई भद्रगोल जेलमा 7 कुरेतको लम्बाइ र 1 कुरेतको चौडाइमा उहाँलाई यातना दिएर राखिएको थियो र त्यही जेलमा भद्रगोल जेलमै यो सङ्गठन आजैको दिन जनवरी 1 को दिन यो झन्डा विधान घोषणापत्र जन्माएर बाहिर आएको आज 35 वर्ष पुरा भएर 36 वर्षमा हामी प्रवेश गरेको छौँ। र यो प्रवेशलाई यहाँहरूलाई यो कार्यक्रमलाई जुन आफ्नो सम्पूर्ण व्यस्ततालाई यहाँले त्यागेर बुबाआमा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर हाम्रो हकहितको निम्ति, अस्तित्वको निम्ति र यो देशमा के भइरहेको छ र आजसम्म हामीले कसले चाहिँ यो देशमा यो अवस्थामा पुर्यायो भन्ने कुराहरू यहाँहरूलाई बुझ्नको निम्ति उपस्थित हुनुभएको छ। र यो दर्शन साँच्चै नै यस्तो दर्शन हो। यो दर्शनले मात्रै हामी मानिस बन्न सक्छौँ र यो देश बन्न सक्छ। आजसम्म तपाईँ हामीले बाहुन छेत्रीको पार्टीमा लागेर हामीले चुनाव जिताएर बहुमतको सरकार बनाएर हेर्दै आएर त्यति मात्रै होइन, आफ्नो बलिदानसम्म दिएर विभिन्न खालको क्रान्तिमा हाम्रा पुर्खाहरूले आफ्नो रगतसम्म दिएर पनि हामी तपाईँले हेरेर आएको कुरा हो। र यो परिस्थिति आज यहाँसम्म आउँदाखेरि, हामी यहाँसम्म आइपुग्दाखेरि यो देश कुनै पनि हालतमा बन्न नदिने र तपाईँहरूले बाँच्न नदिने योजना र यिनीहरूले जुन षड्यन्त्रभन्दा अरू केही गर्न सकेको छैन। त्यसो भएकोले यहाँलाई म धेरै लामो समय नदिई आउने निर्वाचन अर्थात् चुनावमा यहाँहरूले हाम्रो सङ्गठनको उम्मेदवारलाई तपाईँहरूले भोट मागेर भोट दिएर गाउँ गाउँ हाम्रा मान्छेलाई जनचेतना जगाएर तपाईँहरूले विजय गराउनु पर्नेछ। किनकि आजसम्म हामीलाई चुनावमा आफ्नो अधिकार दिएर आजसम्म जिताएर मङ्गोल शासनले के गर्छ र गर्न सक्दैन रहेछ भन्ने कुरा आजसम्म कसैले पनि हामीलाई विश्वास गर्न नसकेको अवस्था हो। तापनि म एक दुईवटा कुरा यहाँलाई भन्न चाहन्छु। यहाँ अहिलेसम्म शासकहरूले धनी र गरिबको दूरी, यो मिन भवन भन्दो रहेछ मास्तिर एउटा भवन, र यो जमिनको जस्तो दूरी बनाएको छ। त्यस कारणले तपाईँ हामीलाई आउने चुनावमा विश्वास गरेर सम्पूर्ण लोक समुदायले हामीलाई जिताएर सरकारमा पठाएको खण्डले पठाउन सकेको कारण हामी त्यहाँ पुग्न सक्यौँ भने त्यो दूरीको अन्त्य हुनेछ। दोस्रो कुरा, गरिबीको रेखामुनि बाँच्न विवश बनाइएको छ लाखौँ नेपाली लोक समुदायलाई, त्यसको पनि हामी अन्त्य गर्नेछौँ। सँगै मङ्गोली शासनले आजसम्म जनताको मत लिएर शक्ति र सत्तामा नपुगे तापनि हाम्रो सङ्गठनको जति पनि कार्यकर्ता छन्, नेता छन्, प्रवासमा देश विदेशमा छरिएर बस्नुभएका हाम्रो मंगोल समुदायले हाम्रो सङ्गठनको जुन विधान र घोषणा पत्रलाई अध्ययन गरेर जसले विश्वास गरेर हामी तपाईँलाई साथ दिएको छ, त्यो सहयोग र साथको जुन सहयोगले झापाको बाहुनागी भिरकुटीमा महामानव डाक्टर गोपाल गुरुङको शालिगसँग निर्माणाधीन त्यहाँ सम्पन्न भएको प्रारम्भिक रिसर्च सेन्टर सँगै अघि यहाँ तपाईँहरूले देख्नुभयो, त्यो समयमा महामानव डाक्टर गोपाल गुरुङको निर्देशनलाई शिरोधार्य गरेर जुन एउटा जिउँदो मङ्गलको रूपमा उपस्थित भएर साथ दिनुभयो, उहाँको बारेमा अस्तित्वको खोजमा पनि उहाँले किताबमा लेखिदिनु भएको छ जलन्धर पाख्रिनको विषयमा। र अघि जुन उहाँले सम्मान गर्यो, उहाँको आफ्नो आवास निर्माण पनि करिब अब थोरै काम रङ रोगनको काम मात्रै रहेको छ। सँगै झापामै केन्द्रीय पूर्व प्रवक्ता सर्वोच्च सभाका सदस्य मभन्दा जुनियर भाइ हाम्रो दिलीप धिमालजीको पनि आवास घर बन्दैछ। त्यो काम पनि करिब करिब अब 10% मात्रै पुरा हुन बाँकी छ। सँगै इलाम जिल्ला सन्दकपुर गाउँपालिका 3 मा सन्दकपुर गाउँपालिका भवनसँगै 3वटा शालिग कदसहितको राख्ने काम अगाडि बढेको छ। त्यो काम भवन निर्माण काम चाहिँ 25% अगाडि सम्पन्न भएको छ। त्यसको निर्माण सभाको संयोजकमा आफै रहेकोले अघि प्रवास सभा युकेबाट सहयोग पनि हस्तान्तरण भएको छ। प्रवास सभा युकेलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ राम शिवहरि दाईलाई पनि म व्यक्तिगत रूपमा उहाँलाई धन्यवाद दिन चाहन्छु। र हामीले अहिलेसम्म त्यो काम यहाँहरूको सम्पूर्ण सहयोगले, यहाँहरूको साथले नै हामी अगाडि बढेका छौँ र त्यो काम हामी पुरा गर्दै जानेछौँ। र एउटा हामीले केही नमुना हामीले प्रस्तुत गर्न सङ्गठनले चाहेको छ। सँगै यहाँहरू आज हामी 25मा लाग्यौँ र यो 2025ले निश्चय पनि तपाईँ हामीमा आजसम्म पिसिएर थिचिएर यो अवस्थामा हामी एउटा एकमुठी प्राण मात्रै लिएर बाँच्ने बाध्य बनाइएको अवस्था छ। यसले गर्दाखेरि तपाईँ हामी यो 2025ले निश्चय पनि तपाईँ हाम्रो मेची महाकालीदेखि पूर्व पश्चिम जति हामी मङ्गोलहरू छौँ, हामी यहाँ यो झन्डामुनि हामी एक हुने नै छौँ र त्यो झन्डामुनि हामी एक भइसकेपछि यो देशलाई निर्वाचनबाट निर्माण गर्ने हामीमाथि भएको विभेदकारी मुलुकी ऐन, संविधानहरू, यी सबै कुराहरूबाट हामीलाई बाहिर राखिएको छ। यो संविधानमा हाम्रो अहिलेसम्म कुनै पनि सम्बोधन भएको छैन। यो सबै कुरा लुटेको कुराहरू तपाईँ हाम्रो कुरा हुनेछ र त्यो आजको 2025 जनवरी 1ले हामी तपाईँमा एउटा त्यो खालको एउटा उत्साह र एक किसिमको तपाईँ हामीमा शक्ति र एउटा तपाईँ हामीमा चाहिँ एउटा नजिक भएर राजनीति के हो, राजनीति गर्नुपर्ने बाध्य रहेछ र राजनीतिले नै हामी मानिस बन्ने रहेछौँ र देश बन्ने रहेछ र चिनिने रहेछौँ भन्ने खालको चाहिँ एउटा शिक्षा र एउटा जोस, एउटा हौसला प्रदान गरोस् भन्दै यो आयोजक सभाले मलाई आफ्नो सङ्गठनको बारेमा र मेरो व्यक्तिगत विचार राख्ने जुन समय दिनुभयो, अवसर दिनुभयो, आयोजक सभालाई पनि धेरै धेरै धन्यवाद दिँदै आउने दिनहरूमा यहाँहरूसँग फेरि पनि म आफूलाई लागेको कुरा र सङ्गठनको विषयमा आफ्नो कुरा राख्नेछु भन्दै समयको पाबन्दी छ, यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय मङ्गोल।